नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन विपक्षी दलको माग। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको भनाई। संसदमा दिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको सभामुख अर्यालको गुनासो। आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको उल्लेख। अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको अर्थमन्त्री वाग्लेको दावी। बजेटमा धेरै सुधारका काम गर्न खोजिएकाले भ्रम छर्ने काम बन्द गर्न आग्रह। म्यानमारमा विद्रोही समूहले भण्डारण गरेर राखेको विस्फोटक पदार्थ विस्फोट, 55 जनाको मृत्यु, 74 जना बढी घाइते। र विश्वकप 2026मा फुटबलका नियममा धेरै परिवर्तन, खेलको गति बढाउन विश्वकपमा काउन्टडाउन नियमहरू लागू। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गरेको छ। सोमबार कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिले स्वाभिमान कमजोर भएको भन्दै क्षमा याचना सहित फिर्ता माग गर्न निर्णय गरेको हो। बैठकपछि नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल राष्ट्रको शिर झुकेको र नेपालीहरूको स्वाभिमान कमजोर भएको भन्दै अभिव्यक्ति क्षमा याचना सहित फिर्ता लिनुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। नेपाल राष्ट्रको नीति विपरीत आएको प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म संसदमा आफूहरूको विरोध जारी रहने उहाँले बताउनुभयो। त्यस्तै बैठकले संसदलाई पेलेर अगाडि बढाउने परिस्थिति उत्पन्न भएको प्रति समेत आपत्ति जनाएको छ। अर्यालले संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पारित गर्नुपर्नेमा एकपक्षीय ढंगले पारित गरेको प्रतिनिधि विरोध जनाउने निर्णय गरेको बताउनुभयो। नियमावलीमा प्रतिपक्षीयहरूले
हामी सबैको चासोको, सरोकारको, राष्ट्रकै विषय हो। तर जुन ढङ्गले संसद एक ढङ्गले ठेलेर पेलेर अगाडि बढाउने परिस्थिति बन्यो त्यो राम्रो होइन। इतिहास हेर्नुभयो भने नेपालको संसदीय अभ्यासमा संसद परिचालन गर्ने नियमावली, संसद त हामी सबैको साझा हो नि, सरकार कसैको हुन सक्छ, तर त्यो संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पास गर्नु पर्थ्यो, हाम्रो कुरा त्यो थियो। तर सम्माननीय सभामुख महोदयले खै किन हो त्यो विषयमा एकपटक हामी छलफल गरौँ, कुरा गरेर वातावरण बनाऊँ भन्नेतर्फ लाग्नु भएन। विगतमा पनि हाम्रा विमतिका विषयहरू हुन्थे, कहिले कसका हुन्थे, कहिले कसका हुन्थे। जसले नेतृत्व गरेको छ त्यो दलले राखेर सहमति गरेरै संसदको नियमावली सहमतिमै पास भएर आएको इतिहास हो। तर यसपटक विपक्षीलाई नाराबाजीमा उतारेर पास गर्ने जे खालको कुरा भयो यो धेरै दुखद कुरा हो। हामीले एउटा त्यो विषयमा विश्लेषण गरेका छौँ।
त्यस्तै कंग्रेसका सचेतक निष्कल राईले सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएकाले प्रधानमन्त्रीले सदनमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति सही भए नागरिकलाई स्पष्ट जानकारी गराउनु पर्ने र सही नभए सदनमा आएर प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताउनुभयो।
होइन, यो विशेष गरेर हिजो सर्वसम्पन्न संसदमा रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति व्यक्त गरिदिनु भयो, त्यहाँ चाहिँ नेपालले तपाईँको भारतको भूमि इन्क्रोचमेन्ट गरेको होइन, अतिक्रमणै गरेको भनेर जुन खालको अभिव्यक्ति, यो अत्यन्तै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ र यो एउटा राष्ट्रघाती खालको अभिव्यक्ति छ र यसको विरुद्धमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर अब उहाँ जतिको उहाँलाई अब केही न केही आइडिया पनि हुनसक्छ होइन, कहाँ कहाँ मिचिएको छ, कुन कुन ठाउँ मिचिएको छ भन्ने कुरा। किनभने त्यो सर्वसम्पन्न सदनमा हामी पनि आम तपाईँको नागरिकबाट तपाईँ अनुमोदित भएर आएकोले गर्दाखेरि नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ।
त्यस्तै राप्रपा प्रमुख सचेतक खुसबु ओलीले सीमाका विषयमा प्रधानमन्त्रीले फेरि संसदमा आएर नेपाली जनताबीच यस विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्ने बताउनुभयो। बैठकमा कंग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपाका सांसदहरू सहभागी भएका थिए।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको विवादित अभिव्यक्तिले कूटनीतिक क्षेत्रमा ठूलै हलचल मच्याएको छ। बालेनको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व प्रधानमन्त्री लगायतले चर्को आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै तत्काल सच्याउन पर्ने जानकारहरूको टिप्पणी छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको विवादित अभिव्यक्तिले राजनैतिक वृत्तमा ठूलै हलचल मचाएको छ। अझ कूटनीतिक क्षेत्रमा त यसले गम्भीर असर पुर्याएको जानकारहरूको भनाइ छ। बालेनको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू लगायतले चर्को आपत्ति जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री एवं एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्रीले नियतवश अभिव्यक्ति दिएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै पूर्व मन्त्री गेवालीले भनेका छन्, संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भनेर प्रधानमन्त्रीले बोलेको विषय आपत्तिजनक, सन्देहास्पद र भत्सर्न योग्य रहेको बताएका छन्। गेवालीले प्रधानमन्त्री बालेनले यो अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने र सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले दूरगामी प्रभाव पार्ने भन्दै गेवालीले चिन्ता व्यक्त गरेका छन्। अर्का पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले पनि प्रधानमन्त्रीको अभिव्यक्ति 100% गलत, राष्ट्रघाती, गैर जिम्मेवार र घातक रहेको बताएका छन्। आफ्नै देशको प्रधानमन्त्रीले दिएको यस प्रकारको अभिव्यक्तिले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानमा आँच पुर्याएको उनले बताएका छन्। साथै यसले भारतद्वारा अतिक्रमण गरिएको लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता क्षेत्रको नेपाली भूमि व्यवहारिक रूपमा नै नेपालको सार्वभौमिकता अन्तर्गत ल्याउने नेपालको निरन्तरको अभियानमाथि धक्का पुर्याएको श्रेष्ठले बताएका छन्। यस्तै पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेसका नेता प्रकाश शरण महतले आफू परराष्ट्र मन्त्रालय चलाएर आएको व्यक्ति भएकाले नेपालले कुनै देशको सीमा मिच्न नसक्ने दावी गरे। त्यस्तै पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता कमल थापाले पनि प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको भन्दै सच्याउन आग्रह गरेका छन्। बालेनको अभिव्यक्तिबारे पूर्व प्रधानमन्त्रीहरूले पनि बोलेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेनलाई पदमा बहाल रहन्जेल सत्य बोल, प्रिय बोल, अप्रिय सत्य नबोल भन्दै नीतिशास्त्रको पदांश स्मरण गराएका छन्। यता पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनालले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा खतरनाक अभिव्यक्ति दिएको भन्दै विरोध जनाएका छन्। उनले शाहलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री एवं नेकपाका नेता भीम रावलले पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे चर्को आपत्ति जनाएका छन्।
देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, देशको सिमानाको रक्षा, जनताको सुरक्षा र समग्र राष्ट्रको अभिव्यक्ति दिने प्रमुख व्यक्ति हो। त्यस्तो व्यक्तिले औपचारिक रूपमा प्रतिनिधि सभामा उभिएर नेपालले भारतको, उहाँकै शब्द, धेरै जग्गा मिचेको छ भन्नु भनेको एउटा कुनै पनि देशको प्रधानमन्त्रीको पदमा बस्न त्यस्तो व्यक्ति लायक हुँदैन। मातृभूमिको भूभाग अखण्डता भनेको कुरा त्यो आमाको छातीको रक्षा गर्नुभन्दा ठुलो कुरा हो। आफ्नो देशको भौगोलिक अखण्डताको प्रतिरक्षा गर्नुपर्ने प्रधानमन्त्रीले नेपालले पनि त धेरै जग्गा मिचेको छ नि भारतको भन्नुको अर्थ के हुन्छ भने राजनीतिमा र कूटनीतिमा लिपुलेख, लिम्पियाधुरा, कालापानीमा भारतले मिच्यो किन भन्ने, हामीले पनि मिचेका छौँ, त्यो बराबर भयो भने जस्तो अभिव्यक्ति हो त्यो।
बालेनको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिए पनि चित्त बुझ्दो भने छैन। परराष्ट्रले प्रधानमन्त्रीले 10 गजा अतिक्रमणका समस्याबारे अभिव्यक्ति दिएको बताएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण आइतबार र सोमबार नै संसद बैठकमा निकै हंगामा मचियो। प्रतिपक्ष दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले राष्ट्रघाती र बदनियतपूर्ण अभिव्यक्ति दिएको भन्दै विरोध गरेका छन्। खासमा प्रधानमन्त्री बालेनले आइतबार सांसदहरूको प्रश्नको जवाफ दिने भन्दै सभामुखसँग समय मागेका थिए। त्यसपछि श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले कालापानी, लिपुलेख, लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र सीमामा थुप्रै समस्याहरू छन्, सीमामा सरकार छ भन्ने सीमा नागरिकले कहिले अनुभूत गर्न सक्छन् भनेर प्रश्न राखेका थिए। त्यसको जवाफ दिँदै प्रधानमन्त्रीले आफूले पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि नै थाहा पाएको भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेर बोले। यही अभिव्यक्तिले अहिले राजनैतिक वृत्त तातिएको छ।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री बालेनले नेपाल र भारत नेपालको अतिक्रमित सीमा विवाद टुङ्गो लगाउन वार्तामा बस्दा नेपाल तल पर्ने अभिव्यक्ति दिएको कूटनीतिक क्षेत्रका जानकारहरूको खरो टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री बनेपछि पहिलो पटक संसदको रोस्टरमा उभिएका बालेन शाहले धेरैको ध्यान तार्ने। संसदका प्रश्नको जवाफ दिन आएका उनले केही महत्त्वपूर्ण जानकारी पनि दिए, तर सीमा सम्बन्धी एउटा अभिव्यक्तिले उनको पहिलो संसदीय उपस्थितिलाई उपलब्धि भन्दा विवादको विषय बनाइदियो। संसदमा उच्चारित केही शब्दले राजनीतिक वृत्त, कूटनीतिक क्षेत्र र सामाजिक सञ्जालसम्म ठूलो तरङ्ग पैदा गरेको छ। अहिले चर्चा उनको उपस्थितिको होइन, अभिव्यक्तिको भइरहेको छ। एक रिपोर्ट।
लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहको संसद उपस्थितिको माग गरिरहेका थिए। संसदको सामना गर्न नआएको भन्दै उनीमाथि आलोचना पनि हुँदै आएको थियो। त्यसैले आइतबारको बैठकलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका थिए। प्रधानमन्त्री आफै उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन तयार भएपछि संसदमा उत्सुकता पनि देखिएको थियो। सुरुवातमा बालेन आत्मविश्वासी देखिए। सरकारका काम, विकासका योजना र कूटनीतिक विषयमा उनले संक्षिप्त तर स्पष्ट जवाफ दिए। विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएको तथा भारतबाट जवाफ प्राप्त भइसकेको जानकारी उनले संसदलाई दिए। नेपाल भारत सीमा विवादका ऐतिहासिक पक्षबारे बेलायतसँग समेत संवाद भइरहेको जानकारीले धेरैको ध्यान खिच्यो। तर संसदमा राम्रो छाप छाड्ने अवसरबीच एउटा अभिव्यक्तिले अचानक परिस्थिति बदलियो। सीमा विवादकै प्रसङ्गमा बोल्दै प्रधानमन्त्री शाहले भारतले मात्र नेपालको भूमि मिचेको नभई नेपालले पनि भारतको भूमि मिचेको उल्लेख गरे। प्रधानमन्त्रीको यो भनाई सार्वजनिक हुनासाथ संसदभित्र र बाहिर बहस सुरु भयो। विभिन्न दलका सांसदहरूले उक्त अभिव्यक्तिमाथि गम्भीर आपत्ति जनाए। केही सांसदले संसदको अभिलेखबाट उक्त भनाई हटाउन समेत माग गरे। विवादको कारण केवल एउटा वाक्य मात्र थिएन। नेपालले वर्षौंदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र आफ्नो भूमि भएको दावी गर्दै आएको छ। नेपालले नयाँ राजनैतिक नक्सा जारी गरेर ती भूभागलाई आधिकारिक रूपमा आफ्नो नक्सामा समावेश गरिसकेको छ। संसदले समेत सर्वसम्मत रूपमा त्यसलाई अनुमोदन गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिलाई धेरैले नेपालको स्थापित राष्ट्रिय अडानसँग बाजिएको रूपमा व्याख्या गरेका छन्। कूटनीतिमा शब्दको मूल्य निकै ठूलो हुन्छ। विशेष गरी प्रधानमन्त्रीले संसदमा बोलेका शब्द केवल व्यक्तिगत धारणा हुँदैनन्, तिनलाई राज्यको औपचारिक दृष्टिकोणका रूपमा पनि हेरिन्छ। यही कारण बालेनको भनाइलाई लिएर कूटनीतिक क्षेत्रका जानकारहरू समेत चिन्तित देखिएका छन्। सीमा विवादमा नेपालले राख्दै आएको नैतिक र राजनैतिक अडान कमजोर हुन सक्ने तर्क उनीहरूको छ। विवाद बढेपछि सरकारले स्पष्टीकरण दिने प्रयास गर्यो। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको आशय सीमावर्ती क्षेत्रमा देखिने स्थानीय तहका भोग चलन सम्बन्धी समस्यासँग जोडिएको बतायो। तर त्यसले विवाद पूर्ण रूपमा मत्थर पार्न सकेन। बरु प्रधानमन्त्रीको वास्तविक अभिव्यक्ति र सरकारी स्पष्टीकरणबीच अन्तर देखिएको भन्दै थप प्रश्न उठ्न थाले। राजनीतिक रूपमा पनि यो विषय संवेदनशील बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक भएकै समयमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। यस्तो अवस्थामा सीमा विवादसँग जोडिएको विवादास्पद अभिव्यक्तिले सरकारलाई थप दबावमा पारेको छ। विपक्षी दलहरूले यसलाई सरकारको कमजोरीका रूपमा प्रस्तुत गर्न थालेका छन्। बालेन शाहको राजनैतिक छवि स्पष्ट बोल्ने, स्थापित शैली तोड्ने र फरक ढङ्गले प्रस्तुत हुने नेताका रूपमा बनेको हो। काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा यही शैलीले उनलाई लोकप्रियता दिलाएको थियो। तर प्रधानमन्त्रीको भूमिका स्थानीय सरकारको प्रमुखभन्दा धेरै फरक हुन्छ। यहाँ बोलिएको प्रत्येक शब्द राष्ट्रिय हित, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सन्तुलनसँग जोडिएको हुन्छ। आइतबारको घटनाले यही यथार्थ पुनः स्मरण गराएको छ। संसदमा उपस्थित भएर सांसदका प्रश्नको सामना गर्नु प्रधानमन्त्रीका लागि सकारात्मक कदम थियो। उनले केही महत्त्वपूर्ण विषयमा जानकारी पनि दिए, तर सीमा जस्तो संवेदनशील विषयमा आएको एउटा अभिव्यक्तिले ती सबै पक्ष ओझेलमा परे।
नेपाल भारत सीमा विवाद जस्तो राष्ट्रिय संवेदनशील विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको नेपालले पनि भारतको केही भूमि मिचेको हुन सक्छ भन्ने अभिव्यक्तिले राजनीतिक र कूटनीतिक वृत्तमा तीव्र बहस जन्माएको छ। विपक्षी दलहरूले उक्त भनाइलाई राष्ट्रिय अडान विपरीत भन्दै प्रमाण वा माफीको माग गरेका छन् भने सीमा विज्ञहरूले तथ्यहीन दावी भएको बताएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब त हामीले सुन्दै नसुनेको अहिलेसम्म नेपालीले भारतीयको भूमि मिचेको छ भन्ने अहिलेसम्म सुनेको थिएन। अब हिजो प्रधानमन्त्रीज्यूले मैले नयाँ पत्ता लगाएको छु भन्नुभयो, पत्ता लगाउनु भयो होला, त्यसैले भन्नुभयो होला। त विवाद त भइहाल्छ नि, हुँदै नभएको कुरो प्रधानमन्त्री जस्तोले बोलेपछि विवाद हुनु स्वाभाविकै हो। कि देखाउनु पर्यो जनतालाई, कि त जनताले विरोध गर्नु स्वाभाविकै हो नि। हुँदै नभएको कुरोलाई त्यत्रो गरिमामै संसदमा बोलेपछि त जनताले त देखाउनु पर्यो प्रमाण। अनायासमा बोल्दिनँ त प्रधानमन्त्री जस्तो मान्छेले भएन नि त।
उहाँको धारणा त अब बालेनजीको यो त अहिलेको राम्रै छ देशको प्रति एज ए होलमा, तर सुरुमा सुनेको हामी लिपिया लिपुलेख धुरा चाहिँ हाम्रो नेपालको हो, अनि हामी सधैँ सुनिरहेको थिएँ नेपालको हो भनेर उहाँ आवाज उठाउनु भयो। तर हिजो चाहिँ उहाँ भन्नुभयो त्यो कुरो अलिकति त्यो राम्रो भएन। उहाँको कसरी सोच्नुभयो अलि त्यो देशको लागि राष्ट्रियताको लागि राम्रो भएन। नेपालले पनि मिचेको छ भने कागज होला नि, हेराउनु पर्यो, कागजपत्र त होला नि। नेपालले पनि मिचेको छ इन्डियाको जग्गा पनि त कागज होला नि त, त्यो हेराउनु पर्यो।
म सकारात्मक नै हेर्छु, किनभने भारतले मिचेको छ, मेरो पैसा कसैले खायो दिए भन्दा त दिँदैन नि क्या। तेरो र मेरो वार्ता गरौँ भन्नको लागि एउटा बाटो खोल्ने एउटा उपाय हुनसक्छ। त्यो भन्नु ठिक हो। जम्मा नेपालले 4 बिघा जमिन लिएको छ, कहाँ भन्छ वीरगञ्ज पर्साको ठोरीको ठाउँमा खोलो थियो। जसरी सुस्ताको जमिन हाम्रो 2400 हेक्टर खायो, जम्मा 4 बिघा जमिन आएको छ। तर त्यहाँको पब्लिकले छुट दिएका छैनन्, इन्डियनलाई आउन दिएनन्। 4 बिघा तेरो हो लैजा, मेरो 4000 हेक्टर they भन्नु ठिक हो कि गलत हो त्यो जनताले नै जान्नु।
अब त्यो संसदमा जुन उहाँले धारणा राख्नुभयो सीमा सम्बन्धमा, त्यसको बारेमा अलिकति अपरिपक्वता हो कि जस्तो नि लाग्छ होइन। अब किनभने देशको कार्यकारी प्रमुखले बोल्दाखेरि त्यो भन्ने कुरा विश्वभरि नै यसको चाहिँ लाइभ भइरहेको हुन्छ। त्यो गर्दाखेरि कमसेकम त्यो कुरा तथ्यमा आधारित भएर बोल्दाखेरि भोलि त्यो हाम्रो त्यो बोलेको कुरा चाहिँ इभिडेन्सको रूपमा रहन्छ नि त। जहीँ पनि इन्टरनेसनल फोरमहरूमा जहीँ जाँदा पनि त्यो एउटा इभिडेन्सको रूपमा रहन्छ। त्यो भएर अलिकति संयमित भएर तथ्यपरक प्रमाणमा आधारित भएर बोल्दाखेरि भोलि हाम्रो नै प्लस पोइन्ट हुन्छ कि जस्तो लाग्छ है मलाई।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएको समस्या समाधान खोज्दा विपक्षी दलको साथ नपाएको बताउनु भएको छ। सोमबार विपक्षी दलका सांसदहरूले सदनको काम कारबाही अघि बढाउन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्नको लागि बोलाए पनि विपक्षी दलबाट समय नपाएको बताउनुभयो। उहाँले सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिए पनि विपक्षी दलबाट नजरअन्दाज भएपछि प्रज्ञा अनुसार नै अघि बढ्ने अवस्था आएको धारणा राख्नुभयो। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको उल्लेख गर्नुभयो। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै उहाँले स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने सांसदहरूकै विषय भएको बताउनुभयो।
सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो। मान्य सदस्यहरू, सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई, सबै दलका मान्य सदस्यहरू, मुख्य प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस प्रक्रिया रोकिँदैन। मान्य सदस्यहरू, देशमा हामी सबै सदस्यहरू कानुन निर्माणको लागि आएका हौँ। मैले पटक पटक दोहोऱ्याइरहेको छु। देशमा संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ। संविधानले बनाउनु पर्ने भनेका कानुनहरू नबनेको कुरा मान्य सदस्यहरूले नै सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ। त्यसो भने हामी सधैँ यसै गरेर हाम्रा कानुनहरू बन्छ त मान्य सदस्यहरू?
त्यस्तै उहाँले सदनमा विरोधको प्रतिस्पर्धा भन्दा पनि देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गर्न सुझाव दिनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा भएको घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको छ। आइतबारको बैठकमा केही सांसदहरूले अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि, नोक्सानी एवं क्षति पुर्याउने कार्य गरेको भन्दै घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिनुभयो। संसद बैठकमा भएको भौतिक हानि, नोक्सानी एवं क्षतिको मुचुल्का तयार भएकाले यस विषयमा आवश्यक जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन तयार पार्नका लागि प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको उहाँले जानकारी दिनुभयो। समितिको सदस्यमा संसदीय संसद सचिवालयका आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेका छन्। सभामुख अर्यालले समितिको प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम घटनामा संलग्नलाई आवश्यक कारबाही अघि बढाउन सकिने बताउनुभयो।
प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
यसअघि आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली पारितको प्रक्रियाप्रति असहमति जनाउँदै विपक्षी दलका सांसदहरूले बेल घेराउसहित विरोध गरेका थिए। यो क्रममा केही कुर्सी र माइकमा समेत क्षति पुगेपछि जाँचबुझका लागि समिति गठन गरिएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको अर्थमन्त्री वाग्लेको दावी। बजेटमा धेरै सुधारका काम गर्न खोजिएकाले भ्रम छर्ने काम बन्द गर्न आग्रह। म्यानमारमा विद्रोही समूहले भण्डारण गरेर राखेको विस्फोटक पदार्थ विस्फोट, 55 जनाको मृत्यु, 74 भन्दा बढी घाइते। र विश्वकप 2026मा फुटबलका नियममा धेरै परिवर्तन, खेलको गति बढाउन विश्वकपमा काउन्टडाउन नियमहरू लागू। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिका कारण नयाँ विवाद सुरु भएको छ। सीमा विवाद सम्बन्धी भनाइपछि आलोचनामा परेका बालेनले नेपाल विकासशील मुलुकमा स्तरोन्नति गर्न ढिलाइ भएको विषयमा प्रष्टीकरण दिँदा चीन विकासशीलबाट विकसित मुलुक बनिसकेको दावी गरेका थिए। तर विभिन्न अन्तर्राष्ट्रिय संस्थाका तथ्य र चीनकै आधिकारिक धारणाले उक्त दावीलाई समर्थन नगरेपछि उनको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। प्रधानमन्त्रीको भनाई र वास्तविक तथ्यबीचको अन्तरबारे पुष्कर खतिवड़ाको रिपोर्ट।
सांसदहरूले घोक्रो सुकाई सुकाई खोजी गर्दा पनि संसदमा जवाफ दिन नगएर परपरै बसेका प्रधानमन्त्री बालेन शाह जेठ 15 गते बजेट भाषण सुन्न पुगे। त्यसको पर्सिपल्ट पनि संसद पुगेका बालेनले केवल संसदमा हाजिरी मात्र जनाएनन्, जवाफ दिन हात उठाएर समय मागे अनि रोस्टममा उभिएर भटाभट जवाफ फर्काउन थाले।
यहाँसम्म केही बिग्रिएको थिएन, तर जब बालेनले सीमा विवादबारे बोले यसले चाहिँ उनलाई अहिले निकै पिरोलेको छ। भयो के भने भारतले नेपाली भूमि मिचेको आरोप लगाइरहेका बेला बालेनले संसदको रोस्टममा उभिएर नेपालले पनि केही ठाउँमा भारतीय भूमि उपयोग गरिरहेको आशयको अभिव्यक्ति संसदबाटै दिएपछि विपक्षी दलहरू आक्रोशित बने। यति मात्र होइन, बालेनले चीनको उदाहरण दिँदै नेपाल किन अल्पविकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नति हुन नचाहेको भन्ने प्रष्टीकरण पनि दिए। तर यो विषयमा पनि उनी नमजाले चुके। भयो के भने संसदको रोस्टममा उभिएर सांसदहरूको प्रश्नको जवाफ दिन तयार भएका बालेनलाई नेकपा सांसद प्रमेश हमालले प्रश्नोत्तरमा भाग लिँदै नेपाल विकसित मुलुकमा रूपान्तरण भएर आत्मविश्वास र आत्मसम्मान बढाउनु पर्नेमा अल्पविकसित मुलुकमै रहने व्यवस्था गरेर किन टारेको भन्दै प्रश्न सोधेका थिए। जवाफमा बालेनले आत्मविश्वास भन्दा पनि अहिले देशलाई पैसा चाहिएको भन्दै नेपालले 2 वर्षका लागि स्तर उन्नति रोकेको तर्क गरे। तर यति भन्दै गर्दा उनले उदाहरणका रूपमा चीनलाई ताने र त्यहीँबाट सुरु भयो अर्को विवाद। बालेनले संसदमा उभिएर भने हाम्रै छिमेकी राष्ट्र चीन अस्ति भर्खरै विकासशीलबाट विकसितमा गएको थियो। प्रधानमन्त्रीको मुखबाट निस्किएको यो वाक्य केही मिनटमै सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म फैलियो। कारण उनले तथ्य नै उल्टो बोले, किनकि वास्तविकता के हो भने चीन विकसित राष्ट्र बनेकै छैन। अझ रोचक कुरा त के छ भने चीन आफै अहिले पनि विश्वभर आफूलाई विकसित राष्ट्रकै रूपमा चिनाउँदै हिँडिरहेको छ। विपक्षीको प्रश्नबाट उम्किन खोज्दा प्रधानमन्त्रीले संसदको रोस्टममा यस्तो तथ्य प्रस्तुत गरे जुन अन्तर्राष्ट्रिय संस्थाहरूको वर्गीकरणसँग मेलले खाँदैन र त्यसपछि सुरु भयो फ्याक्ट चेकको बाढी। विश्वमा देशहरूलाई विकसित, विकासशील र अल्पविकसित भनेर छुट्याउने विषय कुनै नेताको भाषणले तय गर्ने कुरा होइन। संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व व्यापार सङ्गठन जस्ता संस्थाहरूले विभिन्न सूचकका आधारमा देशको अवस्थाबारे मूल्याङ्कन गर्छन्। तर यीमध्ये कुनै पनि संस्थाले चीनलाई विकसित राष्ट्र घोषणा गरेका छैनन्। बरु चीन अहिले पनि आफूलाई विकसशील मुलुक भएको दावी गर्दै आएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र, संसारकै सबैभन्दा ठूलो औद्योगिक उत्पादन शक्ति र विशाल निर्यातकर्ता हुँदाहुँदै पनि बेजिङले अझै विकसशील हैसियत छाड्न मानेको छैन। किनकि चीनको तर्क छ उसका पूर्व तटीय सहरहरू विश्वस्तरीय बने पनि विशाल जनसङ्ख्याको ठूलो हिस्सा अझै विकसित राष्ट्रसरह जीवनस्तरमा पुगेको छैन। प्रति व्यक्ति आय अझै धेरै विकसित देशभन्दा कम छ। भित्री र पश्चिमी क्षेत्रमा अझै विकासका गम्भीर असमानता छन्। त्यसैले चीन आफूलाई विकसित मुलुकको श्रेणीमा राख्नुपर्ने दावी गर्दै आएको छ। यति मात्र होइन, सन् 2025मा चीनले विश्व व्यापार सङ्गठन अन्तर्गत पाइने केही विशेष सहुलियतहरू भविष्यका व्यापारिक वार्तामा नलिने घोषणा गरेको थियो। त्यसबेला धेरैले चीन अब विकसित मुलुक बन्यो कि भन्ने अनुमान गरेका थिए। तर चीनले सुविधा छोड्यो तर विकासशीलको हैसियत छाडेन। यही तथ्यका कारण संसदमै प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठ्यो। राप्रपाकी सांसद खुसबु ओलीले चीन अझै उच्च मध्यम आययुक्त विकासशील मुलुक रहेको स्मरण गराउँदै यस्तो अभिव्यक्ति सुनेर चीनले के सोच्ला भनेर प्रश्न समेत गरिन्। अमेरिकाले वर्षौंदेखि चीनले विकासशील मुलुकको हैसियतको दुरुपयोग गरिरहेको आरोप लगाउँदै आएको छ। चीन, भारत जस्ता देशहरूले विकसित राष्ट्रका लागि छुट्याएको विशेष सुविधा त्याग्नुपर्ने माग गर्दै आएको थियो। तर त्यति हुँदाहुँदै पनि चीनले आफू विकसित देश नै भएको दावी छाडेको छैन। यस्तो अवस्थामा नेपालको प्रधानमन्त्रीले संसदको रोस्टमबाट चीन विकसित देश भइसकेको हो भनेर बोलेपछि प्रश्न केवल एउटा शब्दको त्रुटि मात्र रहेन। प्रश्न बन्यो प्रधानमन्त्रीले बोलेको कुरा तथ्यमा आधारित थियो कि थिएन? किनकि संसदमा बोलेको कुरा चिया पसलको गफ होइन, त्यो सरकारको आधिकारिक धारणा हो। त्यो अभिव्यक्ति अन्तर्राष्ट्रिय समुदायले पनि सुन्ने कुरा हो। झन चीन जस्तो देश जसले आफ्नो अन्तर्राष्ट्रिय हैसियत र भाषिक सन्देशलाई अत्यन्त सूक्ष्म ढङ्गले निहालिरहेको हुन्छ, त्यसको अवस्थाबारे गलत व्याख्या आउँदा त्यसले कूटनीतिक अर्थ बोक्न सक्छ र यसले नेपाल चीन बीचको सम्बन्ध पनि बिगार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाल भारत सम्बन्धमा देखिएको पछिल्लो चिसोपनबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा निस्किएका छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा भएको यो भ्रमणलाई केवल दलीय भेटघाटका रूपमा होइन, दुई देशबीच संवादको नयाँ सुरुवातका रूपमा पनि हेरिएको छ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण स्थगित भएको र सीमा विवाद लगायत विषयमा सम्बन्ध संवेदनशील बनेको अवस्थामा लामिछानेको दिल्ली यात्रा अर्थपूर्ण मानिएको छ। भाजपा नेतृत्वसँग हुने उच्च स्तरीय छलफल, पार्टी टु पार्टी सम्बन्धको प्रारम्भ र कूटनीतिक सन्देशका कारण यो भ्रमणले नेपाल भारत सम्बन्धको आगामी दिशाबारे विशेष चासो सिर्जना गरेको छ। एक रिपोर्ट।
नेपाल भारत सम्बन्धमा देखिएको पछिल्लो चिसोपनाबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा निस्किएका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भएको यो भ्रमणलाई सामान्य दलीय भ्रमणका रूपमा मात्र हेरिएको छैन। यसलाई नेपाल र भारतबीच पछिल्ला महिनामा देखिएको राजनैतिक तथा कूटनीतिक दूरी कम गर्ने प्रयासका रूपमा समेत व्याख्या गर्न थालिएको छ। लामिछाने पत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा, र प्रदीप आचार्य सहित भारत प्रस्थान गरेका छन्। 5 दिने भ्रमणका क्रममा उनले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनैतिक भेटवार्ता गर्ने कार्यक्रम छ। भाजपा नेतृत्वसँग हुने छलफललाई भ्रमणको मुख्य आकर्षणका रूपमा हेरिएको छ। भारत स्थित नेपाली समुदाय र पार्टीका शुभेच्छुकसँग अन्तर्क्रिया गर्ने तथा अयोध्या भ्रमण गर्ने कार्यक्रम पनि तय गरिएको छ। भाजपाले जारी गरेको वक्तव्यले यो भ्रमणलाई थप महत्व दिएको छ। भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले रासोपा र भाजपा बीच पार्टी टु पार्टी सम्बन्धको सुरुवात गर्ने उद्देश्यले भ्रमण आयोजना गरिएको बताएका छन्। दुवै दलबीच संगठन सञ्चालन, लोकतान्त्रिक अभ्यास र जनमुखी राजनैतिक अभियानबारे अनुभव आदान प्रदान हुने उल्लेख गरिएको छ। रासोपा र भारतको सत्तारूढ दलबीच हुन लागेको यो पहिलो औपचारिक संवाद भएकाले यसको राजनैतिक अर्थ पनि विशेष छ। नेपालको राजनैतिक इतिहासमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय रहँदै आएको छ। सत्ता परिवर्तनदेखि संविधान निर्णयसम्मका विभिन्न चरणमा भारतको भूमिका र प्रभावबारे बहस हुने गरेको छ। यही कारण कुनै पनि प्रमुख नेपाली राजनैतिक दलका शीर्ष नेताको भारत भ्रमणलाई सामान्य घटनाका रूपमा लिने गरिँदैन। लामिछानेको भ्रमण पनि त्यही परिप्रेक्ष्यमा हेरिएको छ। नेपाल भारत सम्बन्धका जानकारहरूका अनुसार यो भ्रमणले दुवै देशबीचको संवादलाई पुनः सक्रिय बनाउन मद्दत गर्न सक्छ। लामिछाने अहिले सरकारको नेतृत्वकर्ता दलका सभापति भएकाले उनको भ्रमणलाई केवल दलगत भ्रमण नभई सरकारको राजनैतिक संकेतका रूपमा पनि हेरिएको छ। विश्लेषकहरूको बुझाइमा भारतले पनि यो भ्रमणलाई चासोपूर्वक निहालेको छ, किनभने वर्तमान सरकार गठनपछि भारततर्फबाट हुने यो पहिलो महत्त्वपूर्ण राजनैतिक सम्पर्क हो। दुवै पक्षले तत्काल कुनै ठूला सहमति वा विवादास्पद विषयमा निर्णय गर्ने सम्भावना कम भए पनि सम्बन्धका आधारभूत पक्षबारे समझदारी बढाउने प्रयास हुने अपेक्षा गरिएको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष नेपाल भारत सीमा विवादसँग पनि जोडिएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयले पछिल्ला वर्षमा दुई देशबीचको सम्बन्धलाई प्रभावित गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारका बेला नयाँ नक्सा जारी भएपछि भारतले असन्तुष्टि जनाएको थियो। त्यसयता सीमा विवाद दुई देशबीचको संवेदनशील एजेन्डाका रूपमा रहँदै आएको छ। हालै भारत र चीनबीच लिपुलेख मार्ग हुँदै व्यापार तथा मानसरोवर यात्रा सम्बन्धी सहमति भएपछि नेपालले आफ्नो भूमि प्रयोगबारे आपत्ति जनाएको थियो। नेपालले आफ्नो सार्वभौम सत्तासँग सम्बन्धित विषयमा स्पष्ट धारणा राख्दै आएको छ। भारतले पनि यस विषयमा संवाद मार्फत समाधान खोज्नुपर्ने बताउँदै आएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिले पनि यही संकेत गरेको छ। भारतले पनि नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा संवादको माध्यमबाट समाधान खोज्नुपर्ने धारणा व्यक्त गर्दै आएको छ। त्यसैले दुवै देशले सार्वजनिक रूपमा संवादको बाटो रोजेको अवस्थामा राजनैतिक तहमा सम्बन्ध सुधारका प्रयासलाई सकारात्मक रूपमा हेरिएको छ। रवि लामिछानेको भ्रमणले तत्काल सीमा विवाद समाधान गर्ने वा कुनै ठूलो राजनैतिक उपलब्धि हासिल गर्ने अपेक्षा गर्नु यथार्थवादी नहुन सक्छ, तर यसले संवादको वातावरण निर्माण गर्न सक्छ। राजनैतिक सम्बन्ध सहज हुँदा कूटनीतिक र प्रशासनिक तहमा पनि संवाद अगाडि बढाउन सहज हुने विश्वास गरिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले भूकम्प र कोरोना महामारीका साथै अन्तर्राष्ट्रिय घटनाले मुलुकको अर्थतन्त्रमा परेको असरलाई अन्त्य गर्दै अर्थतन्त्रको बृहत सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताउनु भएको हो। उहाँले ऋणमा आश्रित नभई आन्तरिक स्रोतमा महत्वाकांक्षी ढंगले 1580 अर्ब राजस्व उठाउने सरकारको लक्ष्य रहेको धारणा राख्नुभयो। उहाँले 5% कर नीतिले उपभोक्तालाई असर नपर्ने समेत बताउनुभयो। विद्युत महसुसमा लगाएको करले उपभोक्तालाई मार नपर्ने गरी विकल्पको खोजी भइरहेको उहाँको भनाइ छ। उहाँले
डोमेस्टिकमा हामीले अब जिडिपीको 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ, नेट कति भयो? त्यसैले यो कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराईमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्त्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ। 1400 अर्ब होइन, कमलेशजीले भन्नुभएको जस्तो 1580 हो यसपालिको रेभेन्यूको टार्गेट। सरप्राइज, 1580 अर्ब छ, त्यति उठाउँछौँ भनेको छ। तपाईँहरू 1400 नै अलि महत्त्वाकांक्षी भयो कि भनिराख्नु भएको छ, हामी त 1580 उठाउँछौँ। नभए यो 2124 को बजेट कसरी थेग्ने? ऋण धेरै छैन वास्तवमा, र त्यसमा ऋणमा पनि यो ऋण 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 भनेर जुन हाउगुजी सिर्जना गरिएको छ, त्यसमा तपाईँहरूले debt as a share of GDP हेर्नुपर्छ। तोकिएको कर, निर्धारण भएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी थपिदिनुहोस्, कम क्लिन र नयाँ सुरुवात गर्नुहोस्।
मन्त्री वाग्लेले यसपटकको बजेटमा धेरै सुधारका काम गर्न खोजिएकाले भ्रम छर्ने कामहरू बन्द गर्न आग्रह गर्नुभयो। नेपाली सेनाले विश्व शान्ति स्थापनार्थ खटिने शान्ति सैनिकले पुर्याएको योगदानको स्मरण गर्दै अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र शान्ति सेना दिवस विशेष कार्यक्रमका साथ मनाएको छ। दिवसको अवसरमा सोमबार काभ्रेको पाँचखालीस्थित वीरेन शान्ति सञ्चालन तालिम केन्द्रमा विशेष समारोहको आयोजना गरिएको हो। कार्यक्रममा विश्व शान्ति स्थापनाको सिलसिलामा वीरगति प्राप्त गरेका शान्ति सैनिकको सम्मानमा शान्ति स्मरणका माल्यार्पण तथा पुष्पगुच्छार्पण गरिएको थियो। 2 शहीद शान्ति सेनाका परिवार र 5 उत्कृष्ट शान्ति सेनाका सदस्यहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा प्रधान सेनापति अशोक राज सिगदेलले विश्वव्यापी शान्तिको लागि नेपाली सेना हरदम समर्पित रहेको बताउनुभयो। उहाँले शान्ति सेनाहरूले जटिल र गतिशील वातावरणमा अनुशासन, अखण्डता र समर्पणको उच्चतम स्तरलाई निरन्तरता कायम राखेको बताउनुभयो।
Men and women who returned to us wounded. I wish them a speedy and full recovery. Distinguished guests, ladies and gentlemen, under the theme, Invest in Peace, we are here to pay tribute, renew our commitment, and reflect on the pathway to enduring stability through peacekeepers on the ground. Peacekeepers have been life-saving and essential in assisting countries from conflict towards lasting peace. Furthermore, this gathering serves as an affirmation of our shared commitment to the fundamental principles of UN Charter and our obligations to defend them.
Nepal विश्वभर 4179 शान्ति सेना तैनात गरी संयुक्त राष्ट्र संघको अग्रणी सेना योगदानकर्ता राष्ट्रको रूपमा उभिएको नेपाली सेनाले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि म्यानमारमा विद्रोही समूहले भण्डारण गरेर राखेको विस्फोटक पदार्थ विस्फोट, 55 जनाको मृत्यु, 74 जना बढी घाइते। र विश्वकप 2026मा फुटबलका नियममा धेरै परिवर्तन, खेलको गति बढाउन विश्वकपमा काउन्टडाउन नियमहरू लागू। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा विद्रोहीहरूको कब्जामा रहेको क्षेत्रमा भएको ठूलो विस्फोटमा परी 55 जनाको मृत्यु भएको छ भने अन्य दर्जनौं घाइते भएका छन्। सान राज्यको नामखाम टाउनसिपमा भएको घटनामा 25 महिला र 30 पुरुष मारिएको बताइएको छ। विस्फोटमा पनि लगभग 74 जना घाइतेहरूलाई उपचारको लागि नजिकैको नामखाम जनरल अस्पतालमा सारिएको छ। उक्त क्षेत्र नियन्त्रण गर्ने र सेना विरुद्ध लडिरहेको समूह ताङ राष्ट्रिय मुक्ति सेनाले उत्खनन र डुङ्गा फुटाउन प्रयोग हुने विस्फोटक पदार्थ विस्फोट हुँदा दुर्घटना भएको बताएको छ। धेरै मानिसहरूले यो घटनालाई हवाई आक्रमण भएको भन्ने सोचको एक व्यक्तिले सामाजिक सञ्जालमा लेखेका छन्। विस्फोटले काउन तालमा लगभग 200 घर र नजिकैको पानलोन गाउँमा 100 घर बढी क्षति पुर्याएको बताइएको छ। आवासीय क्षेत्र नजिकै विस्फोटक पदार्थ विस्फोट गर्न अनुमति किन दियो भन्ने प्रश्न उनीहरूले उठाएका छन्। अधिकारीहरूले विस्तृत स्पष्टीकरण नदिएसम्म मृत्यु भएकाहरूका परिवार सन्तुष्ट नहुने स्थानीयको भनाइ छ। एएफपीका अनुसार देशका धेरै विद्रोही समूहहरूले आफ्नो सञ्चालनका लागि बहुमूल्य खनिज खानीहरूमा भर पर्छन्। सुरक्षा उपायहरूको कमजोरीका कारण खानी भत्किने र अन्य दुर्घटनाहरू सामान्य हुने गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
सन् 2026 को विश्वकपमा अब खेलको दौरान गोलकिपर घाइते भएको बहानामा खेलाडीहरू कोचसँग सल्लाह गर्न प्राविधिक क्षेत्रमा जान पाउने छैनन्। फिफाका रेफ्री प्रमुख गियरलुइजी कोलिनाले समय खेर फाल्न र विपक्षीको खेलको लय बिगार्ने यस्तो रणनीतिक टाइम आउटलाई रोक्न नयाँ नियम ल्याइएको खुलासा गरेका छन्। अन्तर्राष्ट्रिय फुटबल एसोसिएसन बोर्डले VAR प्रोटोकलमा पनि परिवर्तन गरेको छ। अबदेखि गोलकिपर घाइते हुँदा दुवै टोलीका खेलाडीहरू मैदानको बीच भाग सेन्टर सर्कलमा बस्नुपर्नेछ वा जहाँ छन् त्यही रहनुपर्नेछ। उनीहरू कोचसँग कुरा गर्न मैदान बाहिर जान पाउने छैनन्। अबदेखि मैदानमा विपक्षी खेलाडी वा रेफ्रीसँग विवाद गर्दा हात, कपडा वा पाखुराले मुख छोपेर बोलेमा रातो कार्ड दिइनेछ। खेलको गति बढाउन विश्वकपमा केही काउन्टडाउन नियमहरू लागू हुनेछन्। नयाँ व्यवस्था अनुसार गोलकिक वा थ्रो इन लिन ढिलाइ गरे रेफ्रीले 5 सेकेन्डको दृश्यात्मक गणना सुरु गर्न सक्नेछन्। समयभित्र गोलकिक नदिए विपक्षी टोलीले कर्नल पाउनेछन् भने थ्रो इन नलिए बल विपक्षी टोलीलाई दिइनेछ। त्यस्तै परिवर्तन गरिएका खेलाडीले 10 सेकेन्डभित्र मैदान छाड्नुपर्नेछ। भिडियो सहायक रेफ्री सम्बन्धी नियम पनि थप स्पष्ट पारिएको छ। गलत रूपमा दोस्रो पहेँलो कार्डपछि दिएको रातो कार्ड, गलत खेलाडीलाई कार्ड देखाएको अवस्था तथा गलत रूपमा दिएका केही कर्नल निर्णयको समीक्षा गर्न VAR प्रयोग गर्न सकिनेछ। यसैगरी विश्वकपका प्रत्येक खेलमा दुवै हाफको बीचतिर 3 मिनेटको पानी पिउने विश्राम दिने फिफाले जनाएको छ। फेवाताल डुङ्गा व्यवसायी संघको स्थापना दिवसका अवसरमा पोखराको फेवातालमा तेस्रो राष्ट्रिय महिला तथा पुरुष डुङ्गा दौड प्रतियोगिता सम्पन्न भएको छ। फेवाताल डुङ्गा व्यवसायी संघको आयोजना तथा नेपाल पर्यटन बोर्ड पोखराको सहयोगमा सम्पन्न भएको दौड प्रतियोगितामा महिलातर्फ फेवातालको पहाडी घाट महिला समूहले निर्धारित 17.50 मिटरको दूरी 13 मिनेट 58 सेकेन्डमा पार गरी प्रथम स्थान हासिल गरेको छ। सोही दूरी 14 मिनेट 13 सेकेन्डमा पार गरी तालपारी महिला समूह दोस्रो भएको छ। यसैगरी जलारी दिदीबहिनी समूह तेस्रो भएको छ भने बेकनास महिला समूहले चौथो स्थानमा चित्त बुझाएको छ। त्यसैगरी प्रतियोगिताको पुरुषतर्फ भएको प्रतिस्पर्धामा निर्धारित 27.50 मिटर दूरी 22 मिनेट 2 सेकेन्डमा पार गरी हर्पन मत्स्य सहकारी तथा सस्ता टिमको क समूहले प्रथम स्थान हासिल गरेको छ। सोही दूरी 23 मिनेट 4 सेकेन्डमा पार गरी हर्पन मत्स्य सहकारी टिमको ख समूह दोस्रो भएको छ। यसैगरी बाराही घाट डुङ्गा व्यवसाय टिम तेस्रो भएको छ भने पार गरी तालपारी एमसी टिम चौथो भएको छ। महिलातर्फ 7 टिम र पुरुषतर्फ 14 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा दुवै विधातर्फका प्रथम, द्वितीय, तृतीय र चौथो हुने टिमले क्रमश 30,000, 20,000, 10,000, 5,000 नगद, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन विपक्षी दलको माग। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको भनाई। संसदमा देखिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको सभामुख अर्यालको गुनासो। आफूले प्रज्ञामा काम गरिरहेको र कुनै नियम नमिचेको उल्लेख। अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको अर्थमन्त्री वाग्लेको दावी। बजेटमा धेरै सुधारका काम गर्न खोजिएकाले भ्रम छर्ने काम बन्द गर्न आग्रह। म्यानमारमा विद्रोही समूहले भण्डारण गरेर राखेको विस्फोटक पदार्थ विस्फोट, 50 जनाको मृत्यु, 74 भन्दा बढी घाइते। र विश्वकप 2026 मा फुटबलका नियममा धेरै परिवर्तन। खेलको गति बढाउन विश्वकपमा काउन्टडाउन नियमहरू लागू। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई।
तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।